दर्शकबिन नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा तपाईँलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता भुवन जोशी। विशेष गरेर नेपाल सङ्घीयतामा गइसकेपछि पहिलो प्रतिबद्धता सबैको आशा भूमिको मालिक आफै हुन पाउनुपर्छ भन्नेमा नै थियो र गणतन्त्र आइसकेपछि सबैको इच्छा र आकाङ्क्षालाई लिएर धेरै चुनावी एजेन्डाहरू बन्दै गर्दाखेरि यो समाधान चाहिँ हुन सकेको थिएन, भूमि आफ्नो अथवा व्यक्तिको नाममा आउन सकेको थिएन र त्यही विषयमा रहेर धेरै चर्चा परिचर्चा हुँदै गर्दा, धेरै आलोचना भाषणबाजी हुँदै गर्दाखेरि अहिले यो जुन भूमि आयोग खडा गरेर जुन देशव्यापी रूपमा चाहिँ लगत सङ्कलन भइरहेको छ, त्यो विषयमा रहेर हामीले आज यो संवादलाई केन्द्रीकृत गरेका छौँ। यति बेला हामीसित हुनुहुन्छ सैनामैना नगरपालिका लगत सङ्कलन इकाइ प्रमुख प्रमोद खनालजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्कार भुवनजी।
जस्तो यो लगत सङ्कलनको कुराहरू आए, यहाँ चाहिँ तपाईँले चाहिँ यो सङ्कलन इकाइ होइन भनेर चाहिँ तपाईँले एउटा चाहिँ कार्यालय पनि सुरुवात गर्नुभयो, त्यो जसको प्रमुख रूपमा तपाईँ आउनुभएको छ।
हजुर।
तर यो त ठिकै छ, नेपालभरि नै चलेको अवस्था छ होइन, तर यसको प्रमुख समस्याहरू जनताले खोजेका र चाहनाहरू पुरा भएको छैनन्, यो जुन फर्महरू पठाउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, यसमा थोरै अपडेट हुनुभएको छ कतै?
मैले भूमि सम्बन्धी समस्या समाधानको लगत सङ्कलन इकाइको कार्यालय प्रमुखको जिम्मेवारी पाएसँगै जब भूमि सम्बन्धी समस्या समाधान आयोग र सैनामैना नगरपालिका बीच सम्झौता भयो, त्यसपछि नै हामीहरूले तयारी थालिसकेका थियौँ। विभिन्न चरणमा हामीले जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्षहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूलाई विभिन्न चरणमा अभिमुखीकरण गऱ्यौँ। त्यसो गर्दाखेरि एक महिना अगाडिदेखि नै सैनामैना नगरपालिकाले यो किसिमको मोडालिटीमा जाने भनेर कार्ययोजना बनाएर काम सुरु गरेका छौँ। अहिले हामी यो चरणमा आइपुग्दाखेरि अस्ति माघ 9 गते भूमि सम्बन्धी समस्या समाधान आयोगले विभिन्न स्थानीय तहसहित सैनामैना नगरपालिकामा पनि लगत सङ्कलनका लागि निवेदन फारम भर्ने भनेर सूचना प्रकाशन गरेसँगै यसका तयारीहरू सबै कम्प्लिट गरेर हिजोको दिनदेखि सैनामैना नगरपालिकाको हरेक टोल विकास संस्थामा निवेदन फारम सङ्कलनको कार्य सुरु भइसकेको छ। यसका लागि हामीले हरेक टोल विकास संस्थाबाट एकजना गणकलाई नियुक्त गरेका छौँ र गणक सँगसँगै टोल विकास संस्थाको अध्यक्ष र वडा सदस्य पनि सँगसँगै हिँडेर अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको पहिचान गरेर जुन हामीले दुईवटा फर्म पाएका छौँ, एउटा फर्म भनेको रातो फर्म छ, अर्को फर्म भनेको सेतो फर्म छ। रातो फर्म भनेको अव्यवस्थित होइन, सरी, रातो फर्म भनेको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले भर्ने फर्म हो र सेतो फर्म भनेको भूमिहीन सुकुम्बासीले भर्ने फर्म हो। यसमा अलिकति म क्लियर गर्न चाहेँ, यो कानुनमै उल्लेख गरेको छ कस्ता व्यक्तिले चाहिँ सेतो फर्म भर्ने, कस्ता व्यक्तिले रातो फर्म भर्ने भन्नेमै जनमानसमा एक किसिमको कन्फ्युजन रहिरहेको अवस्थामा रातो फर्म भर्ने भनेको नेपालभरि कुनै पनि ठाउँमा उसको र उसको परिवार गरेर कसैको पनि स्वामित्वमा नम्बरी जग्गा कति पनि नभएको र उसको र उसको परिवारले आम्दानी गरेर आर्जेर पनि जग्गा खरिद गरेर राख्न सक्ने अवस्था नभएको, यानि कि जग्गा नभएको र जग्गा किन्ने हैसियत नभएको व्यक्तिहरूले चाहिँ रातो फर्म भर्ने हो र नम्बरी जग्गा अन्त भएको तर सैनामैना नगरपालिकाको विभिन्न क्षेत्रमा अव्यवस्थित बसोबासीको हैसियतले सरकारी एलानी पर्ती जग्गाहरूमा बसोबास भइआएका व्यक्ति र परिवारहरूले चाहिँ सेतो फर्म भर्ने हो।
भन्नुको मतलब यसमा प्रष्ट रूपमा पहिलो पहिलो गणकहरू जाँदै हुनुहुन्छ नि, कुन फर्ममा कन्फ्युजन हट्नको लागि कुन फर्म अहिले हामीले भरिन्छ?
हजुर,
यो अहिले
हामीले पहिलो चरणमा नगरपालिकाबाट एक किसिमको सहमति जुटाएर सुरुमा सेतो फर्म भर्ने भनेर गणकहरूलाई खटाएका छौँ।
सेतो भर्दै गर्दाखेरि कति महिनाको समय रहन्छ यसमा?
हाम्रो माघ 9 गते सूचना जारी भएको हो। यसको मिति भनेको फागुन 14 गतेसम्म हो। हामीले हरेक टोल विकास संस्थामा एकजना गणक खटाएको हुँदाखेरि हाम्रो काम एकदमै छिटो रूपमा हुन्छ। यो माघ महिनाभरि हामीले सेतो फर्म भर्छौँ, त्यसपछि हामी बल्ल रातो फर्ममा जान्छौँ। किन भन्दाखेरि रातो फर्म कसले भर्ने भन्ने कुरामा अलिकति कन्फ्युजन भयो। गएका गणक साथीहरू, टोल विकास संस्थाका सदस्यहरूले पनि फलानु व्यक्तिले रातो फर्म भर्ने भनेर ठ्याक्कै छुट्याउन अलिकति अप्ठ्यारो पर्ने हुँदा जुन नगरपालिकामा एउटा संयन्त्र छ, नगरपालिकामा नगर स्तरीय नगर प्रमुखको संयोजकत्वमा नगर स्तरीय सहजीकरण समिति छ, वडा स्तरमा वडा स्तरीय सहजीकरण समिति छ। यदि कुनै दुविधा आयो फर्म भर्ने क्रममा कसले रातो भर्ने कसले सेतो भन्ने कुरामा दुविधा आयो भने वडामा समस्या आइसकेपछि वडा स्तरीय सहजीकरण समितिमा ती समस्याहरू जान्छन् र त्यहाँबाट ती समस्याहरू समाधान हुन्छन्। यदि वडा स्तरीय सहजीकरण समितिले पनि समस्या समाधान गर्न सकेन, त्यसरी पहिचान गर्न सकेन भने त्यो समस्या जुन नगर प्रमुखको संयोजकत्वमा रहेको नगर स्तरीय सहजीकरण समिति छ त्यसमा जान्छ अनि त्यसले त्यो समस्या समाधान गर्छ।
जस्तो परमजी, जस्तो विशेष गरेर समस्याहरू धेरै देखेका छन् यसमा जनताले बुझ्ने गराई व्यवहारिक पक्ष होइन र उहाँहरूले ठ्याक्कै व्यवहारिकसित नमिल्ने, किनकि जग्गा चाहिँ सम्पत्तिसित जोडिएको र आफूले मिहिनेत गरेको क्षेत्रसित जोडिएको हुनाले धेरै चासोको विषय रहेको छ। यसमा एउटा प्रश्न छ, धेरैजनाले सोधेको, जस्तो श्रीमान र श्रीमतीको नागरिकता अथवा फोटो चाहिँ अनिवार्य रूपमा हुनपर्ने होइन, यो अनिवार्य गराइएको हो कि यसमा केही अप्सनहरू पनि छन्?
हो, हाम्रो लगत सङ्कलन सम्बन्धी कार्यविधि 2077 भूमि सम्बन्धी समस्या समाधान आयोगले बनाएको छ। त्यो कार्यविधिको अनुसूची 3 मा प्रष्ट रूपमा नमुना फारम छ। त्यो फारममा भएका कुराहरू भर्नै पर्छ। परिवार मुली यदि श्रीमान छ भने सँगसँगै श्रीमतीको फोटो पनि टाँस्नै पर्यो। यदि परिवार मुली श्रीमती हो भने सँगसँगै श्रीमानको पनि फोटो टाँस्नै पर्ने हुन्छ। यसमा दुविधा छैन, यो गर्नै पर्छ।
जस्तो यसमा समस्या धेरैजनाले समस्या देखाउनु भएको के प्रश्न छ भन्दाखेरि, जस्तो भाइ दाजुभाइहरू पहिलेदेखि आफूको गरेर खानुभयो, केही भाइहरूले चाहिँ घरमै नआउने इन्डियातिर बसिरहेको अवस्था अथवा चाहिँ सानैदेखि जस्तो तपाईँको 10-12 वर्षदेखि नै बाहिर बसेको अवस्था र माइलो चाहिँ दाइले होइन अथवा जेठो दाइ कहाँ छ थाहा छैन, माइलो दाइले आएर चाहिँ यहाँ व्यवसाय गर्नुहुन्छ, बिहा गर्नुहुन्छ अनि छोराछोरी पनि भइहाल्ने भयो होइन। त्यस लगत्तै उहाँले थोरै चाहिँ सम्पत्ति जोड्नुहुन्छ अनि घर बनाउनुहुन्छ अनि अलिकति त्यो घर बनाउँदाखेरि माइती पक्षले सहयोग गरेको जस्तो दिएको भन्दा पनि सहयोग गरेको भन्ने कुरा पनि रहन्छ, त्यो श्रीमानले पनि महसुस गरेको कुरा छ।
हजुर।
त्यो घर चाहिँ सुकुम्बासी घर चाहिँ श्रीमतीको नाममा चाहिँ लेखेको छ। अब त्यसको चाहिँ लगत सङ्कलन गर्दा बुढाको नाममा चढाउनु पर्ने भयो होइन। त्यो गर्दाखेरि अब ती दाइ र भाइ जहाँसुकै थिए ती व्यक्तिहरू फेरि पनि माग्नलाई चाहिँ आउन सक्ने सम्भावना देखियो। यसले गर्दा हामीले कमाएको यत्रो गरेको उनीहरूले योगदान पनि छैन, यसमा त हामीलाई ठुलो समस्या पर्ने भयो भन्ने कुरा पनि आएको छ। यसलाई कसरी त्यो के हुन्छ यसमा?
यसमा कस्तो छ भन्दा मानव छुट्टिएको हो कि होइन। जस्तै एउटा बाबुका 3वटा छोराछोरी छन्, 3वटा एउटै परिवारमा बसेर एउटै छानामुनि बसेर सबैको सम्पत्ति सबैले जुन आर्जन गरेको आम्दानीलाई सगल रूपमा उनीहरूले खर्च गर्छन् भने त्यो एउटा परिवार हो। तर एउटा भाइ आफ्नो घर परिवार गरेर बसेको छ, अर्को भाइ अर्को ठाउँमा छ भनिसकेपछि परिवार अलग अलग हुन जान्छ। त्यस्तो भएको केसमा चाहिँ अरू भाइहरूले अर्को भाइको सम्पत्तिमा त्यसरी फर्म भर्न मिल्दैन।
फर्म भर्न त मिल्दैन, तर दाईको नाममा जग्गा आयो भने अब उनीहरूले पछि 2-4 सालपछि नि लालपूजा आइसकेपछि मेरो सम्पत्ति चाहियो, म दाइ र भाइ म हामी छुट्टेका छैनौँ, बुवाहरू बित्नुभएको पहिल्यै मैले आफ्नो गरेर खाएको थिएँ, मेरो सम्पत्ति मैले दाइलाई दिन्छु, दाइको सम्पत्ति मैले पनि लिन्छु भन्ने रहँदाखेरि त्यो व्यक्तिलाई चाहिँ ठुलो घात हुने भयो अथवा घाटा हुने भयो भन्ने तरास चाहिँ छ कि केही व्यक्तिहरूमा।
त्यस्तो छ, त्यस्तो समस्या हामीले पनि सुनेका छौँ। अब तत्कालको लागि सबै कुराहरू प्रष्ट भइसकेका छैनन्। भूमि सम्बन्धी भूमि ऐनको संशोधन हुँदाहुँदा पछिल्लो ऐनको संशोधनले यो भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेका हो। यस्ता कुराहरू भोलि बिहान समस्या पर्दा यसलाई अझ थप रूपमा अदालतले व्याख्या गर्ला। तर अहिलेको अवस्थामा जुन निवेदन दिँदाखेरि चाहिँ मानव छुट्टिएका परिवारहरूले चाहिँ फरक फरक निवेदन दिनुपर्छ।
जस्तो यसमा फेरि अर्को एउटा समस्या छ, जस्तो गाउँपालिकाहरू नगरपालिका छुट्टिँदै गर्दा केही व्यक्तिका चाहिँ जग्गाहरू दुईवटा नगरपालिका ठ्याक्कै बिचमा पर्ने, घर पनि कति ठाउँमा त बिचमा परेको अवस्था पनि छ भन्ने कुरा आएको छ। आँगन चाहिँ अर्कोमा पर्ने, घर चाहिँ अर्कोमा पर्ने।
ती व्यक्तिहरूले फर्म भर्न त दुईटामा भर्ने अधिकार त छैन, एउटै गाउँपालिकामा या नगरपालिकामा भर्नु पर्यो, अर्को गाउँपालिकामा परेको छ। मानौ सैनामैनामा बस्ने स्थानीयको स्थानीय तह छुट्टिँदै गर्दाखेरि कञ्चन गाउँपालिकासित उसको चाहिँ जग्गा पर्यो। अब त्यसले कसरी चाहिँ यो समस्यालाई चाहिँ लिएर चाहिँ फर्म भर्न सक्छ र त्यसले आफ्नो सम्पत्ति दावेदारी कसरी गर्न सक्छ?
अहिलेसम्म भूमि सम्बन्धी समस्या समाधान आयोगले लिखित रूपमा त्यसरी पत्रचार गरिसकेका अवस्था छैन। तर हाम्रो अहिलेसम्मको बुझाइ के छ भन्दा सीमा जोडिएका पालिकाहरूमा यदि कुनै व्यक्तिले अथवा कुनै परिवारले दुवै पालिकामा सम्पत्ति अव्यवस्थित बसोबासीको हैसियतले अथवा भूमिहीन दलित सुकुम्बासीको हैसियतले सम्पत्ति जग्गा छ भने पालिका जोडिएको केसमा मात्रै, जस्तै सैनामैनाको केसमा बुटोल, कञ्चन, गैंडवा भए पालिका जोडिएको केसमा निवेदन चाहिँ एक ठाउँबाट दिने, उसले सैनामैनाबाट पनि निवेदन दिन सक्यो, कञ्चनबाट पनि दिन सक्यो। अब अहिले स्थायी रूपमा जहाँ बसोबास गरेको छ त्यहाँबाट निवेदन भर्ने र अर्को पालिकाबाट निवेदन दुई ठाउँबाट भर्न पाइँदैन। एउटा परिवारले निवेदन एक ठाउँबाट भर्ने हो, तर अर्को पालिकाबाट ओडाबाट सिफारिस गराएर, जस्तै सैनामैनाबाट निवेदन भर्यो, अब कञ्चनको जग्गा पनि त्यसमा उल्लेख गर्न पर्यो, यही हो समस्या। त्यो फारममा त्यसरी कञ्चनको जग्गा देखाउने ठाउँ छैन। मैले जुन फारममा भएको कुरै गर्नुपर्छ होइन, त्यसरी ठाउँ त छैन। तापनि यदि कञ्चनमा जग्गा छ भने कञ्चन नगर कार्यपालिकाबाट निर्णय भई सिफारिस भए आएमा त्यो निवेदन सँगसँगै त्यो पनि अट्याच गरेर हामी माथि पठाउँछौँ।
भन्नुको मतलब सैनामैनामा फर्म भर्ने तर चाहिँ कञ्चन गाउँपालिकालाई निवेदन लेख्ने,
कञ्चन गाउँपालिकालाई निवेदन लेख्ने, कञ्चन गाउँपालिकाले निर्णय गरेर फलानु व्यक्तिको यति यति जग्गा यो ठाउँमा यति वर्षदेखि आबाद कमत हुँदै आएको हुँदा भनेर एउटा सिफारिस गर्छ।
गाउँपालिकाले कार्यपालिकाले निर्णय गर्न पर्यो।
त्यही सिफारिस हामीले निवेदन सँगसँगै अट्याच गरेर पठाइदिन्छौँ।
भनेपछि यसमा निर्णय गर्न सक्ने सम्भावना परिपत्र भएको छैन भन्नुभयो होइन?
परिपत्र भएको छैन।
सुन्नमा आएको कुरा, छलफलमा आएको कुरा,
अब निरन्तर हामीले चाहिँ फलोअप गरेका छौँ। त्यसरी फलोअप गर्दाखेरि चाहिँ चाँडै नै आयोगले त्यस्तो परिपत्र गर्दैछ भन्ने मौखिक जानकारी आएको छ। अब अघिल्ला दिनमा यी कुराहरू अझै प्रष्ट हुँदै जालान्,
समाधानहरू आउँदै जालान् होइन पाटो।
आउँदै जालान्।
जस्तो यो भूमि सम्बन्धी जस्तो आयोग खडा भएको छ होइन, तपाईँ लगत सङ्कलन गर्दै हुनुहुन्छ, यो लगत सङ्कलन गर्नेहरू प्रत्येक घरमै आउँछन् है, प्रत्येक घरमा आउँछन्।
हजुर हजुर।
यदि आज एक परिवार चाहिँ त्यो घरमा हुनुहुन्न, चापी लगाएको छ भने अर्को दिनको लागि ती व्यक्तिले कहाँ सम्पर्क गर्ने, के छ?
यदि गणकहरू त हाम्रो सबै घर घर पुग्नुहुन्छ, यदि कुनै व्यक्ति छुट्यो, गणक जाँदाखेरि घरमा भएन अथवा विदेश छ अथवा अर्को जिल्लामा छ, त्यस्तो छ भने सम्बन्धित व्यक्तिले त्यो 35 दिनको अवधिभरि फागुन 14 गतेसम्म वडा कार्यालयमा आएर निवेदन दर्ता गराउन सक्छ
भनेपछि वडा कार्यालय आउनु पर्यो।
पर्यो।
अब यसैमा ठ्याक्कै विदेशको कुरा जोडिएको छ, फेरि विदेश हुनुहुन्छ परिवारहरू पुरै, इन्डिया हुनुहुन्छ कति त होइन, परिवारसँगै बस्नुहुन्छ, यहाँ जग्गा जमिन छ। ती व्यक्तिहरू त अहिले कोभिडले गर्दाखेरि कति त विदेशदेखि आउने सम्भावना पनि कम्ती छ होइन, इन्डियादेखि आउने सम्भावना थोरै कम होला। योमा निवेदन दिने हो, अनलाइन निवेदन दिने हो, के छ?
यसमा त्यस्तो व्यवस्था अहिलेसम्म छैन।
नगर प्रमुखले अस्ति आफ्नो मन्तव्य दिँदै गर्दाखेरि विदेश गर्ने हुनेहरूले यदि निवेदन चाहिँ अनलाइन मार्फत पठाउनुहुन्छ भने हामीले स्वीकार गर्न सक्ने भन्ने कुरा चाहिँ सुने जस्तो लाग्छ।
होइन, हामीले एउटा मेन्टालिटी नगरपालिकामा बनाएका छौँ। यो कार्यको नेतृत्व भूमि सम्बन्धी समस्या समाधान आयोगले गर्ने हो। त्यसरी अहिलेसम्म व्यवस्था नबनाए तापनि हाम्रो स्थानीय तहले यदि सहजीकरण गर्न सक्छ भने त्यस्ता निर्णयहरू जुन नगर स्तरीय सहजीकरण समिति छ त्यसबाट निर्णय गरिसकेपछि यो कुरा अझै क्लियर होला। अहिलेसम्म त्यस्तो निर्णय भइसकेका छैन। अब समस्या समाधान आयोगले पनि एक किसिमको परिपत्र गर्छु भनेर मौखिक जानकारी गराइसकेको अवस्था छ। अब लिखित रूपमा आइसकेपछि सहजीकरण समितिले एउटा मेन्टालिटी बनाएको छ, त्यसमा निर्णय गरिसकेपछि यो कुरा अझै क्लियर हुन्छ।
ल यसैमा अर्को पाटो छ फेरि। अब यो त बृहत छ, यसको क्षेत्र समस्या छन्, अवसर छ, आशा पनि छ होइन जनतामा।
हजुर
तर अब गणकहरू जाँदै गर्दाखेरि तपाईँको एकजनाको व्यक्तिको सुकुम्बासी जग्गा छ, त्यसैको नजिक चाहिँ नम्बरी जग्गा पनि जोडिएको छ आफ्नै जग्गा, अर्को गाउँपालिका पनि नम्बरी जग्गा छ, पहाडको चाहिँ पुर्खौली जग्गा पनि छ।
हजुर।
अनि उहाँलाई के डर छ भन्दाखेरि त्यो सबै देखाउँदाखेरि कता चाहिँ कर बढी ठोक्ने हो कि होइन, हामीलाई नदिने हो कि, त त पुरा सम्पत्तिवाला त त साहुकार रहेछस् भन्ने हो कि भन्ने डर पनि छ। त्योमा त्यसो डराउनु पनि जरुरी छ।
नेपालको संविधानमा दलितको हकमा के लेखेको छ भन्दाखेरि नेपाल सरकारले भूमिहीन दलितलाई एकपटकका लागि जग्गा उपलब्ध गराउनेछ भनेर लेखेको छ। अहिलेसम्मको बुझाइमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले निशुल्क अथवा सामान्य दस्तुर तिरेर जग्गा उपलब्ध गराउने नेपाल सरकारको मेन्टालिटी हो। तर अव्यवस्थित बसोबासीको हकमा यदि भोलि बिहान नापी भएर जग्गा पूर्जा वितरण भयो भने अहिले जुन हामीले फारममा उल्लेख गरेका कुराहरू छन्, मैले अलिकति अलि डिटेलमा भने, अव्यवस्थित बसोबासीको फारममा उसको आम्दानी कति छ, उसको परिवारको आम्दानी कति छ, उसको पेसा कति छ, उसको चल सम्पत्ति कति छ, उसको सुन चाँदी गर गहना ब्याङ्क ब्यालेन्स कति छ, सबै कुराहरू उल्लेख गर्नुपर्नेछ। र त्यो सम्बन्धित अव्यवस्थित बसोबास गरेको जग्गा कति वर्षदेखि आबाद कमोद हुँदै आएको हो भन्ने विषय पनि त्यसमा उल्लेख गर्नुपर्नेछ। यी सबै कुराहरूको दरले नै भोलि बिहानको राजस्व निर्धारण हुने हो। यदि कुनै अव्यवस्थित बसोबासीको आम्दानी कम छ भने उसलाई अलिकति कम कर लाग्ने र कसैको आम्दानी बढी छ भने उसलाई अलिकति बढी कर लाग्ने यो कुरा हुन्छ। र त्यसको त्यो कर निर्धारण गर्ने अधिकार चाहिँ जिल्लामा गठित भूमि सम्बन्धी समस्या समाधान आयोगले पाएको छ। त्यो भोलि बिहानको दिनमा गएर कर निर्धारण पनि त्यहीँबाट हुन्छ।
जस्तो यसमा चाहिँ लालपूर्जा यदि नम्बरी जग्गा छ भने पनि, 1-2 बिघा छ भने पनि सुकुम्बासीको चाहिँ लालपूर्जा पाउने सम्भावना छैन, उहाँले पाउँछ।
अव्यवस्थित बसोबासीको हैसियतले नेपाल सरकारले निर्धारण गरेको कर तिरेर पाउने व्यवस्था छ,
यसमा डराउनु पनि जरुरी छैन।
छैन।
अब यसमा तपाईँ लगत सङ्कलन गर्दै जाँदाखेरि अब तपाईँको गणकहरूलाई पैसा माग्ने केही समस्याहरू छन् भने मिलाएर चाहिँ होइन यो भोट दिन पर्यो तपाईँलाई भन्ने, अथवा चाहिँ मेरो आफ्नो सेलेरी नै लुकाइदिने, मेरो सम्पत्ति नै लुकाइदिने खालको चाहिँ त्यो त रहने होला पक्कै पनि समाजमा। त्यसलाई तोड्नलाई, चिर्नलाई, निगरानी गर्नलाई हाम्रो संयन्त्र के छ, कस्तो छ?
यसमा हामीले अभिमुखीकरण गर्दाखेरि नै प्रष्ट रूपमा भनिसकेका छौँ, कानुनी रूपमा व्यवस्था छ। कानुनमा त्यसरी कसैले आफ्नो सम्पत्ति लुकायो, कसैले आफ्नो ब्याङ्क ब्यालेन्स लुकायो, कसैले आफ्नो रोजगारी लुकायो भने अहिले त हामी प्रारम्भिक चरणमा छौँ। यो चरणमा त लगत सङ्कलन उसले सो घोषणा गरेको आधारमा मेरो यति ब्याङ्क ब्यालेन्स छ भनेर उसले सो घोषणा गरेको आधारमा फर्म भर्ने हो। भोलिको दिनमा आयोगले पूर्जा वितरण गर्नु अगावै उसले भरेका सम्पूर्ण विवरणहरूको यथार्थता कति छ त्यसको मूल्याङ्कन गर्छ। ब्याङ्क ब्यालेन्समा उसले भनेको कुरा कति छ भनेर राष्ट्र ब्याङ्कलाई पत्रचार गर्छ। उसको नम्बरी जग्गा कति छ भनेर मालपोत कार्यालयलाई पत्रचार गर्छ। यहाँसम्म कि तपाईँको सहकारी संस्थामा अन्य कुनै संस्थामा भएको सम्पत्ति पनि त्यो छानबिन हुन्छ। छानबिन भइसकेपछि यदि उसले गलत भरेको रहेछ भने उसले जग्गा पाउँदैन। अहिले समस्या छ, कतिपयले राजस्व कम बुझाउन पर्ला भनेर गलत विवरण दिनुहुन्छ भने मैले उहाँहरूलाई भन्न चाहेँ, भोलि बिहान सरकारले पूर्जा वितरण गर्ने क्रममा तपाईँहरूको अलिकति थोरै राजस्वको लोभले पाउने जग्गा पनि नपाउने हुन सक्छ। प्रष्ट रूपमा कानुनमा उल्लेख गरेका छ, गलत विवरण भर्नेलाई यतिसम्म तपाईँको पैसाको ऊ अनि यतिसम्म चाहिँ जेल चलान भनेको छ, जरिवाना भनेको छ।
जरिवाना।
सबैलाई बाँधेको छ, उनीहरूलाई पनि बाँधेको छ, गणकहरूलाई पनि बाँधेको छ। गणकहरूले त्यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यदि मिलाइदिउँ भन्ने नै आधारमा उनीहरूले त्यसो गरे भने भोलि बिहान कानुन बमोजिम हुने सजाय हुन्छ। त्यो वडा कार्यालयमा आइसकेपछि त्यसको फोटो प्रमाणित गर्ने, रोबर बस्ने, वडा सदस्यले पनि त्यस्तो कमजोरी गर्छ भने उसलाई पनि कानुनले बाँधेको छ, यतिसम्म जेल सजाय र यतिसम्म चाहिँ जरिवाना हुने प्रश्न उल्लेख छ। फेरि वडा कार्यालयको वडा अध्यक्षले त्यो फारमलाई प्रमाणित गर्नुहुन्छ, त्यहाँ पनि बाँधेको छ, हामी कर्मचारीलाई पनि बाँधेको छ। यो संयन्त्र भनेको एकदमै कानुनले बाँधेको संयन्त्र छ। हिजोको दिनमा गठित आयोगहरू त्यसरी कानुनले बाँधेका थिएनन्। हिजोको दिनमा गठन भएका आयोगहरू मन्त्री स्तरीय निर्णय भएर त्यसरी गठन भएका रहेछन्। मैले पनि अध्ययन गर्दै जाँदा थाहा पाएँ, हिजोको दिनमा गठन भएका आयोगहरूभन्दा आज गठन भएको आयोग र यसले गर्ने काम सम्पूर्ण रूपमा कानुनमा व्यवस्था भएको र तथ्यपरक छ। यसलाई कसैले झुक्काम्ला फसाइहालौँला भन्ने त्यस्तो छैन। त्यही भएर म सबैलाई आग्रह के गर्छु भने तपाईँहरूको यथार्थ विवरण के हो त्यो भर्नुहोला।
होइन भने भोलि बिहान अप्ठ्यारोमा पर्न सकिन्छ।
गणकहरूलाई चाहिँ आउँदै गर्दा पैसा दिन जरुरी छैन होइन? सेवा शुल्क भन्ने केही दिन जरुरी छैन।
छैन। गणकहरूले पाउने पारिश्रमिक नगरपालिकाले निर्धारण गरेको छ, त्यही अनुसार गणकहरूले पारिश्रमिक पाउनुहुन्छ। त्योभन्दा अरू निवेदन भर्न जाँदाखेरि शुल्क दिन पर्ने भन्ने केही पनि छैन।
छैन व्यवस्था। जस्तो यसमा तपाईँहरूले राय सल्लाह गर्दै गर्दा हाम्रोमा सबै सैनामैनामा देखिएको एउटा क्षेत्र जस्तो नदी उकास जग्गाहरू र तपाईँको जस्तो वन क्षेत्रमा पर्ने जग्गाहरू होइन, मन्दिरले संरक्षण गरेको जग्गाहरू, त्यसलाई यकिन र पहिचान कसरी गर्छ? जस्तो नदी उकास त नम्बर जग्गा छ, साइडमा नदी छ, तर नदीले छोडेको त्यसलाई पनि मेरो हो जग्गा भनेर लिइरहेको अवस्था चाहिँ छ।
यस्तो छ, हामीले नगरपालिकाले सैनामैना नगरपालिकामा कस्ता कस्ता जग्गाका प्रकृति छ भनेर अस्ति मात्र निर्णय गरेका छौँ। सैनामैनामा रहेका अव्यवस्थित जग्गाहरूलाई कुन प्रकृति हो भनेर जुन फारममा कार्यविधिमा उल्लेख गरेका छ त्यसलाई हामीले निर्णय गरिसकेका छौँ। त्यसमा प्रष्ट रूपमा चाहिँ के भनेको छ भन्दाखेरि एलानी पर्ती जग्गा, त्यसपछि साबिकमा वन क्षेत्र जनिएको भए तापनि अहिले आबादीमा परिणत भएको जग्गा लगायतका जग्गाहरू र तपाईँले भने जस्तै नदी उकासको जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो जग्गा विपदीय जोखिमको हिसाबले जोखिमपूर्ण छ भने त्यस्तो जग्गालाई पूर्जा वितरण नगर्ने भनेर आयोगले त्यो तपाईँको ऐनमा त्यस्तो कुरा उल्लेख गरेको छ, व्यवस्था गरेको छ।
व्यवस्था गरेको छ।
त्यसलाई चाहिँ हामीले नदी जन्य अन्य किसिमले चाहिँ विपदजन्य जोखिमयुक्त जग्गा छ भने हामीले त्यसलाई वर्गीकरण गरिसकेका छौँ।
भनेपछि ती सम्भावना चाहिँ न्यून छ होइन? तर पार्न चाह्यो भने पार्न सकिन्छ कि सकिँदैन?
न्यून छ, त्यो सकिँदैन।
कर्मचारीको मिलोमतोमा अथवा गडककोमा वडाध्यक्ष स्वयं आफ्नै जग्गाहरूलाई पनि पार्ने समानता रहन्छ। यो बेला त सबै खेल्ने बेला हो नि त यो त।
यस्तो छ, हामी एक महिनादेखि 1.5 महिनादेखि यसरी काममा लागेका छौँ। यो सम्भवतः अन्य नगरपालिका अन्य गाउँपालिकाहरूमा अहिले अन्यलता भइसकेको अवस्थामा हामी यसरी एउटा प्रक्रियागत ढङ्गले कार्ययोजना बनाएर अगाडि बढेका छौँ। सबैलाई के गर्दा ठिक के गर्दा बेठिक भनेर जानकारी पनि गराइसकेका छौँ। सैनामैना नगरपालिकामा त्यस्तो हुने सम्भावना छैन।
जस्तो यसमा चाहिँ अब तपाईँको फागुनको 14 भित्रमा अनिवार्य रूपमा अब छोडेर विदेश भएका पनि आउनु पर्यो होइन? को को चाहिन्छ? श्रीमती श्रीमान छोराछोरीको पनि चाहिन्छ, यहाँ त जन्मदर्ता पनि चाहिन्छ अरे भन्ने कुरा सुनियो, छोराछोरीको पनि के छ त्यस्तो व्यवस्था छ र?
छैन।
छैन।
श्रीमान श्रीमतीको नागरिकताको प्रमाणपत्र चाहियो, अनि फोटो चाहियो, त्यसपछि उनीहरूले त्यो बसेको जग्गामा तिरो तिरेको छन् भने तिरोको रसिद पनि चाहियो, लगायतका अब बिजुली तिरेको छ भने बिजुलीको बिल राख्नु पर्यो, त्यसरी प्रमाणित गर्ने हो। यसमा चाहिँ अर्को कुरा के भन्ने भनेपछि 10 वर्ष त्यो सम्बन्धित जग्गा चाहिँ 10 वर्ष अघिदेखि आवाद कमत गरिआएको हुनुपर्छ भन्ने व्यवस्था रहेको छ। त्यसका लागि पनि कार्यपालिकाले निर्णय गरिसकेका छ। त्यसरी फर्म भर्दाखेरि अब गर्दै जाँदाखेरि अलिअलि जटिलता त आउलान्, काम गर्दै जाँदाखेरि अलिअलि समस्या नआउलान् भन्न सकिँदैन, तर हामी यसरी कार्ययोजना बनाएर चरणबद्ध तरिकाले अगाडि बढिसकेको हुँदा केही जटिलता आयो भने हामीले समाधान गर्छौँ।
जस्तो यसमा आम व्यक्तिहरूले अहिलेको अवस्थामा पाइएला नपाइएला आफ्नो ठाउँमा छ, आशाको चाहिँ एउटा किरण चाहिँ देखिएको हुनाले यसमा सबैको सहभागिता चाहिँ हुने नै भयो। अब यसमा चाहिँ यो लगतलाई हामीले बढाउने जस्तो जग्गा जुन छ नि, जस्तो तपाईँको भोलि बिहान चाहिँ जस्तो 5 धुर छ भने 8 धुर लेख्ने होइन, अथवा चाहिँ 1 कट्ठा छ भने 1 कट्ठा 3 धुर लेख्ने, त्यस्तो अभ्यास पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यसलाई पनि ओडाले संशोधन, ओडाले हेर्ने, तपाईँले चाहिँ हेर्ने त होला नि है।
यो त सार्वजनिक सुनवाई हुन्छ। यो निवेदन सङ्कलनको कार्य सकिसकेपछि एउटा सूचना जारी हुन्छ, त्यो सूचनामा ओडामा सार्वजनिक सुनवाई हुन्छ। त्यसो हुँदाखेरि सबै जनसमुदाय त्यहाँ उपस्थित हुनुहुन्छ, सबैले हेर्न पाउनुहुन्छ। जनस्तरबाट नै त्यस्तो कमी कमजोरी छन् भने त्यहाँ उजुरी गर्न सकिन्छ। उजुरीको समस्या समाधान गर्नका लागि सहजीकरण समितिहरू बनाएका छन्, नगर स्तरीय सहजीकरण समिति बनाएको छ। आज भएका कमी कमजोरी यदि निवेदन सङ्कलन गर्दा भएका कमी कमजोरीहरू भोलिको दिनमा सार्वजनिक सुनवाई गर्दाखेरि त्यस्ता कमी कमजोरीहरू सच्चिने सम्भावना हुन्छ।
त्यो सम्भावना देख्नुहुन्छ कि नै?
त्यो छ,
बढाउँछन् है।
किन भोलि आएर त्यो जग्गा त्यो लालपुर्जा आइसकेपछि त व्यवस्थापन त गर्नु पऱ्यो नि होइन?
होइन, अब त्यो बढाउने भन्नाले एकदमै व्यवस्थित रूपमा सुरु भएको छ। अब कसैले त्यस्तो नियत राखेर बढाउने प्रयास गर्छ भने नगरपालिकाले सक्दो त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्छ।
जस्तो अब अहिले चाहिँ यो बाटोमा जति पनि सैना महिनाको क्षेत्र छ, बनकटादेखि सालचण्डी यो उसमासम्म होइन, फायर लाइनको जुन एरियासम्म छ नि, बाटो 105 त सायद छोड्नै पर्ने होला होइन?
त्यो यस्तो राइट अफ वे भन्ने हुन्छ बाटोको। अब राजमार्गको एउटा हुन्छ, भित्री सडकहरूको आफ्नो राइट अफ वे हुन्छ। त्यो राइट अफ वे भित्र पर्ने जग्गाहरूमा चाहिँ फारम भर्न मिल्दैन।
जस्तो अब यो जस्तो यो जुन लोकमार्ग भन्छ, महेन्द्र राजमार्ग भनिरहेको छौँ हामीले होइन, यसलाई चाहिँ तपाईँको 105 छोडेर मात्रै गणना हुन्छ कि के हुन्छ, यसको के छ?
अब यसको ठ्याक्कै कति छोड्नुपर्छ मलाई भर्खरै याद भएन। यसको राइट अफ वेमा जति पर्छ जुन सरकारले निर्धारण गरेको छ त्यसभित्र चाहिँ यो मेरो हो भनेर फार्म भर्न पाइँदैन।
किनकि यसमा चाहिँ तपाईँको 82 फुटको लागि चाहिँ तपाईँको कानुनी व्यवस्था छ, तर 105 हुने सम्भावना छ, तर परिपत्र गरेको छैन, निर्णय भएको छैन भन्ने कुरा यो हामीले सुन्दै गर्दाखेरि यो समस्या चाहिँ हामी 82 पछिको पाउँछौँ कि 105 पछिको पाउँछौँ भन्ने कुरा चाहिँ यो चासो छ।
यो अब जसरी चाहिँ उताबाट समाधान भएर आउँछ, जसरी स्पष्ट हुन्छ, त्यसपछि हामीले सूचनै जारी गर्छौँ। यसमा अझै अन्यलता छ भने त्यसलाई दूर गरिन्छ, त्यसलाई चाहिँ समाधान गरिन्छ।
किनकि अब तपाईँको गणक त अब निक्लिसके, अब फिल्डमा त हिँडिसक्ने भयो।
निस्किसक्यो होइन। हामीले गणकलाई प्रत्यक्ष रूपमा के भनेका छौँ भन्दाखेरि यदि तपाईँ ढुक्क हुनुहुन्छ, सम्पूर्ण विवरणहरूप्रति ढुक्क हुनुहुन्छ भने फर्म भर्नुहोस्, यदि कुनै समाधान आयो भने रोकिनुहोस्, अडिनुहोस्। केही हामीसँग समय छ, फागुन 14 गतेसम्मको समय छ। 100 हरेक टोल विकास संस्थामा गरेर 117 जना गणकहरू फिल्डमा हुनुहुन्छ। हामीले त 15 दिनमै लगत सङ्कलन गरेर भ्याउँछौँ। त्यसो हुँदाखेरि यदि कहीँ कन्फ्युजन भयो भने गणकलाई त्यहीँनिर रोकिनुहोस्, सम्बन्धित ठाउँमा यस्तो यस्तो समस्या पऱ्यो भनेर भन्नुहोस्, समाधान भइसकेपछि बल्ल फर्म भर्ने हो।
यसमा सार्वजनिक जग्गाको कुरा आइरहेको अवस्थामा जस्तो धेरै स्कुलहरूले आफ्नो व्यवस्थापन खर्च भनेर स्कुलको केही जग्गाहरू बेचेको अवस्था छ, त्यहाँको जुन व्यवस्थापन समितिहरू मिलेर। तर आजभन्दा 4 साल पहिला 5 साल पहिलाको हेर्ने हो भने 1 बिघा छ, तर अहिले जाँदाखेरि 1 बिघा नभएर 16 कट्ठा छ। त्यो अवस्थामा के हुन्छ? किन्ने मान्छेले पाउने सम्भावना कतिको हुन्छ? किनकि त्यो सार्वजनिक जग्गा हो होइन?
होइन, फर्म भर्ने कुरा अहिलेलाई हामी कसरी बुझौँ भन्दाखेरि यो निवेदन सङ्कलन गर्ने चरण हो। यसपछिको चरण भनेको सार्वजनिक सूचना गर्ने चरण आउँछ। त्यसपछिको चरण भनेको वडा कार्यालयले निर्णय गर्छ, नगरपालिकाले निर्णय गर्छ, माथि पठाउँछ। माथि पठाइसकेपछि भूमि सम्बन्धी समस्या समाधान आयोगले आफ्ना प्रक्रियाहरू पुरा गर्ला। त्यसपछि ल नापी गर्ने है भनेर पठाइसकेपछि बल्ल नापीको चरणमा जान्छ। त्यसपछि नापिसकेपछि नक्सा तयार हुन्छ, त्यसपछि बल्ल पूर्जा वितरण हुने हो।
न यहाँ एउटा समस्या तपाईँले भन्दै गर्दाखेरि 10 वर्ष पहिलाको कुरामा 10 वर्ष पहिलादेखि त अब होइन 20औं वर्ष पहिलादेखि त स्कुलले भोगचालन गरिआएको हो, तर 2 वर्ष 3 वर्ष पहिलादेखि व्यक्तिले भोगचालन गरेकोमा चाहिँ फर्म भर्ने गणकले पनि कुन आधारमा भर्ने भन्ने कुरा चाहिँ रहन्छ।
यस्तो छ, यो मैले प्रश्न गर्न चाहेँ, यो चाहिँ त्यो जग्गा 10 वर्षदेखि आबाद कमत भइआएको हो कि होइन भनेर हामीले हेर्ने हो। त्यसमा चाहिँ कुन व्यक्तिले कति बेला गर्यो भन्नेले फरक पार्दैन। यदि आजको दिनमा एक वर्ष अगाडि कसैले वन क्षेत्र फडानी गरेर यसरी बसोबास गरेको छ भने त्यो चाहिँ पाउँदैन। तर 10 वर्षभन्दा अघिबाट त्यो जग्गा प्रयोग भई आइरहेको छ भने चाहिँ त्यसको फर्म भर्न मिल्छ। त्यो जग्गाको आबद कमतको अवधि चाहिँ 10 वर्षभन्दा बढी हुनु पर्यो।
प्रमुखजी, अब हामी यो जुन यो लगत सङ्कलन इकाइको जुन प्रमुखको रूपमा तपाईँलाई नियुक्ति गरेपछि तपाईँको काम कर्तव्य अधिकार के के पर्छन् यसमा? तपाईँले निगरानी गर्ने पक्ष के के रहन्छ?
मेरो यसमा अब हामीले एउटा कार्ययोजना बनायौँ। अहिलेसम्म सम्झौता भइसकेपछि कार्ययोजना बनायौँ, विभिन्न चरणमा अभिमुखीकरण गऱ्यौँ। त्यसपछि आवश्यक म्यानेजमेन्टको कुराहरू गणकहरूलाई नियुक्त गऱ्यौँ, चाहिने कर्मचारीहरूको भर्ना खुलायौँ। अहिले निवेदन सङ्कलन गर्न गणकहरू टोल टोलमा हुनुहुन्छ, भोलि बिहान निवेदन ल्याउनुहुन्छ, इकाइमा ल्याएर राख्नुहुन्छ, इकाइले लगत प्रविष्टि गर्छ सिस्टममा। त्यसो हुँदाखेरि यो इकाइ चाहिँ यो पूर्जा वितरण नहुँदासम्म यो चाहिँ एउटा म्यानेजरियल रोल गर्ने किसिमले यो एक्टिभ हुन्छ।
भनेपछि यसले चाहिँ सैनामैना नगरपालिकामा जति पनि बासिन्दाहरू हुन्छ त्यो प्रत्येक घरमा पुग्छ, रिपोर्टिङ गर्छ। यदि नपुगेको ठाउँमा यदि त्यस्तो ठाउँ छुटेका छन् भने त्यसलाई कसरी फलोअप गर्छ? तपाईँलाई त थाहा पनि हुन नसक्ला, किनकि हाम्रो यति घर धुरी छन्, हाम्रो यति र फर्म आयो, त्यस्तो खालको केही छ रूपरेखा बनाएको?
एकदमै छ। यसमा हामीले टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि राजनीतिक दलहरू, वडा समिति र नगरपालिका सबै लागिसकेपछि धेरैजनालाई सहभागी गराउनुको तात्पर्य चाहिँ कोही पनि नछुटुन् भन्ने नै हो। अहिले त नगरपालिकाका हरेक व्यक्तिलाई, हरेक समुदायलाई चाहिँ अब फर्मको काम सुरु भइसक्यो भन्ने थाहा भइसक्यो,
यो त घर घरमा चाहिँ चासो छ,
घर घरमा चासो छ, अब थाहा नपाउने भन्ने कोही पनि छैन।
विदेश बस्नेहरू मात्रै बाइक थाहा त छ तर नआउन सक्ने सम्भावना भएका।
त्यस्तो अब कतिपय व्यक्तिहरू आउनु भएको छ, कतिपय व्यक्तिलाई समाधान अलिकति समस्या छ, भोलि बिहान यसमा पनि क्लियरिफाई होला, आयोगले पनि केही सूचना जारी गर्ला, यसको हामीले चाहिँ अलिकति वेट गरौँ अहिलेलाई।
जस्तो तपाईँलाई यो ठ्याक्कै जानकारी गराउनको लागि त अब तपाईँ नै प्रमुख भएको रूपमा तपाईँले नै सायद बताइदिने होला। आम जस्तो यहाँ नआउन सक्ने तर बाहिर बस्ने यदि कसैले चाहिँ यसको विषयमा अझै डिटेल रूपमा वडा अध्यक्षलाई पनि विश्वास नगर्ने, जनप्रतिनिधिलाई विश्वास नगर्ने, यो त आफ्नै पार्टीको मान्छेलाई गर्छ हामीलाई गर्दैन भन्ने खालको अविश्वास गर्ने खालका व्यक्ति पनि हुन्छन्, तिनीहरू तपाईँलाई सम्पर्क गर्नको लागि के गर्नुपर्छ उहाँहरूले?
मेरो नगरपालिकाको वेबसाइटमा इकाइ कार्यालय भनेर सम्पर्क नम्बर छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हामीले त सकेसम्म ती समस्याहरू वडा तहबाटै समाधान होस् भनेर एक किसिमको म्यानेजमेन्ट गरेका छौँ। यदि वडा तहबाट समस्या समाधान भएन भने इकाइमा आउँछ, इकाइले पनि समस्या समाधान गरेन भने कार्यपालिकामा जान्छ। यसरी समस्या समाधान गर्ने हो। हामी कार्यालयमै छौँ। अब यो कार्यालय समयका अतिरिक्त समेत बिहान साँझ गरिकन हामी इकाइ कार्यालयमै छौँ। सम्पर्क गर्नका लागि टेलिफोन नम्बर चाहिँ नगरपालिकाको वेबसाइटबाट प्राप्त गर्न सकिन्छ।
कति छ त्यो नम्बर मिल्छ? कति छ तपाईँको नम्बर?
हजुर,
कति छ त्यहाँको त्यो अफिसको इकाइको?
इकाइको मेरो त्यहाँ फोन नम्बर अहिले जडान भइसकेको छैन। यसमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ नगरपालिकाको वेबसाइटमा खुला रूपमा छ। कसैलाई समस्या भयो भने वडा अध्यक्षलाई सोद्धा पनि भयो, गणकलाई सोद्धा पनि भयो, मलाई सोद्धा पनि भयो, केही फरक पर्दैन।
अब भनेपछि यति भइसकेपछि यदि लाल पूर्जा बाँड्यो भने सरकारले, होइन, यो आयोगले बाँड्यो भने आम जनताले पाउँछन्,
पाउँछन्। यसको उद्देश्य नै त्यही हो, जुन
तर होइन कमजोरी चाहिँ कतै रहन्न, होइन?
रहँदैन। अब म्यानेजमेन्टको हिसाबले चाहिँ हामी एकदमै यसमा सक्षम अहिलेसम्म छौँ। निवेदन सङ्कलन पनि 35 दिनभित्र सबै नै हुन्छ, सिस्टममा प्रविष्ट गरेर माथि पठाउने हो। त्यसपछि नगरपालिकाको केही समयका लागि चाहिँ काम रोकिन्छ। निवेदन सङ्कलन गरियो हामीले, निवेदन सङ्कलन गरेर सार्वजनिक सुनवाई गऱ्यौँ, सार्वजनिक सुनवाई गरेपछि सिस्टममा भर्यौँ, सिस्टममा भरेर माथि पठायौँ। माथि पठाइसकेपछि अब भूमि सम्बन्धी समस्या समाधान आयोग त्यसका तत्तत्का समितिहरूले त्यसलाई छानबिन गर्छ, त्यसमा के छ बुझ्छ, सरकारसँग जग्गा प्राप्तिका कुराहरू होलान्, त्यसपछि बल्ल नापीको लागि आउने हो।
भन्नुको मतलब थोरै समय चाहिँ लाग्छ।
लाग्छ।
नापी आउनलाई कति लाग्छ लगभग? तपाईँहरूको छलफल हुँदै गर्दा कर्मचारीहरू बस्दै गर्दाखेरि केही न केही छलफल त हुन्छ होला नि, यसले कतिको द्रुतता लिन्छ एकछिनको लागि?
यसमा हामीलाई प्रशिक्षण गर्ने क्रममा आयोगबाट सरहरूले एक वर्षभित्र लाल पूर्जा बाँड्ने भनेर जुन उद्देश्य तोकेरै मिति नै तोकेर लागि पर्नु भएको छ, त्यसमा नगरपालिकाको तर्फबाट एक सेकेन्ड पनि हामी ढिलो हुन दिन्नौँ। नगरपालिकाले आफूले पाएको जिम्मेवारी यसमा समयमै सम्पन्न गरेर त्यसलाई फरवार्ड गर्छ माथि।
परमेश्वर, विशेष गरेर साझा बसमा हामीहरूले यो प्रश्न कहिले गर्दैनौँ केही बाँकी छ कि भन्ने कुरा, तर यो जनचासो र सरोकारको विषय र यो सूचना सूचीकृत गर्ने समाजलाई नै त्यो खालको हुनाले यो अन्तर्वार्ता केही छुटेको भए अथवा भन्नै पर्ने जरुरी केही शब्दहरू छन् भने यो हाम्रो आम जनताको लागि चाहिँ भनिदिनुहोस् न।
मलाई हेर्नुहुने सबैलाई धन्यवाद। जुन हिजोका दिनमा एक किसिमको अन्यलता थियो, नागरिकहरू पनि आफू बसेको जग्गाको स्वामित्व लिन नसक्ने र सरकारले पनि त्यस जग्गाको प्रतिफल राजस्व लिन नसक्ने अवस्था जुन थियो, त्यसको समाधान गर्नका लागि यो आयोगको गठन भएर अहिले सैनामैना नगरपालिका निवेदन सङ्कलन गर्ने चरणमा छौँ। यो निवेदन सङ्कलन गर्ने चरणमा जो कोही पनि हुनुहुन्छ उहाँहरू कोही पनि छुट्नु भएन। निवेदन सङ्कलन भइसकेपछि भोलिका दिनमा हुने कामहरू त्यही सङ्कलन भएको निवेदनको आधारमा अगाडि बढ्ने हुँदा सबैजना अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले फारम भर्नुहोला। त्यसमा कुनै समस्या भयो भने नगरपालिकाको तर्फबाट सहजीकरण गर्न हामी सदैव तत्पर छौँ।
प्रभुजी धन्यवाद।
धन्यवाद।
विशेष गरेर अहिले यो भूमि यो जुन आयोग गठन भइसकेपछि प्रत्येक देशव्यापी रूपमा नै गणकहरू चाहिँ घर घरमा पुग्ने प्रयास भइरहँदा गर्दा पनि केही व्यक्तिहरूमा त्यो डर त्रास, हामी छुट्ने हो कि होइन, हामीले फर्म भर्दा गल्ती गरेका छौँ कि, अथवा हाम्रो चाहिँ अन्य ठाउँमा चाहिँ जग्गा हुँदै गर्दाखेरि त्यसले ठुलो समस्या निम्ताउँछ कि, अथवा हामीले लालपुर्जा दिन्न कि भन्ने जुन चासो र सरोकार थियो त्यो विषय रहेर हामीले बहस पनि गऱ्यौँ। यति बेला हामीसित हुनुहुन्थ्यो सैनामैनामा रहेको भूमि आयोग अन्तर्गत लगत सङ्कलन जुनको प्रमुख हुनुहुन्छ पवनजी हुनुहुन्थ्यो। उहाँसित हामीले संवाद गर्दै गर्दा एउटा कुरा प्रश्न रूपमा बुझ्न सकिन्छ कि यदि तपाईँहरूले त्यो कागजमा भएका कुराहरू, त्यो फर्ममा भएका कुराहरू आफूले एकदमै सत्यताका साथमा यदि भर्नुभयो भने तपाईँले पाउनुहुनेछ। यदि त्यसमा ढाकछोप भएको खण्डमा भोलि आएर त्यसको चाहिँ परिमाण आफै भोग्नु पर्नेछ भन्ने खालको हामीले सन्देश यसबाट बुझेका छौँ भन्दै म यो कार्यक्रम प्रस्तुता भुवन जीसी पनि आदि बिदा हुन्छु। हस्त नमस्कार।